बाराको घटनामा जस्तै अहिले गृहमन्त्री र प्रधानमन्त्रीलाई दोष दिनुपर्ने कारण छैन, उहाँले पक्राउ गरिसक्नु भएको छ र दोष चाहिँ कानुनको छ, कानुन संशोधन गर्नुपर्छ। हामी सबै मिलेर चाहिँ आज पनि हामीले भनेका छौँ, सरकारले चाहिँ कानुन ड्राफ्ट बनाएर ल्याएर आओस् कानुन मन्त्रालयले, हामी सत्तापक्ष प्रतिपक्ष केही पनि नभनिकन त्यो कानुन चाहिँ पास गरौँ। किन सरकारले चाहिँ अब कानुन चाहिँ ल्याएर आउनु पर्यो, ड्राफ्ट बनाएर ऐन ल्याएर आउनु पर्यो। फेरि यो ऐन चाहिँ सरकारभन्दा अरू कसैले पनि ल्याउन पाउँदैन, किन सरकारी विधेयक हो, त्यो विधेयक बनाएर सरकारले कानुन मन्त्रीजीले ल्याएर आउनु पर्यो संसदमा, छिटोभन्दा छिटो ल्याउनु पर्यो। हामी नयाँ ऐन कडाभन्दा कडा कारवाही जस्तो अब विशेष किसिमको गर्नु पर्यो। अब बलात्कारी र पकेटमारलाई चाहिँ एउटै किसिमको जुन सजाय हुने नेपालमा कानुनी व्यवस्था छ, यो व्यवस्थाले बलात्कारका घटना झन् बढ्दै गइराखेका छन्। त्यो भएको हुनाले अहिले पनि म के भन्छु भने यदि बलात्कारीहरू पक्राउ नपरेको भइदिए भए सरकारलाई हामीले प्रश्न गर्न मिल्थ्यो। बलात्कारीहरू पक्राउ परिसके, समस्या कानुनमा छ, कानुन मन्त्रीले कानुन ल्याएर आउनु पर्यो सरकारले। हामी संशोधनसहित प्रतिपक्ष सत्तापक्ष केही नभनिकन यसलाई छिटोभन्दा छिटो पारित गरी नेपाली दिदीबहिनी हाम्रो नेपाललाई सुरक्षित बनाउन सहयोग गर्छौँ। हस्, धन्यवाद।
जसलाई आरोपी भनिएको छ उहाँको एउटा भिडियो आएको छ, यो निकै नै भाइरल पनि भएको छ, भाइरल नै भनौँ। यो यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो त्यो संवेदनशीलता कस्तो हुन्छ भने जस्तो कसैसँग बयान लगेको लिएको कुराहरू गोपनीयताको कारणले बाहिर ल्याउन मिल्दैन है। अब त्यो ल्याउने माथि चाहिँ प्रहरीले एक्सन लिन्छ होला र गृह मन्त्रालयले एक्सन लिन्छ होला, किनभने
उहाँको जुन बुझाइ देखिन्थ्यो, बोली बोली हेर्दाखेरि चाहिँ निकै नै जनताहरू त रिसाएका छन्,
होइन त्यो त अब अपराधी त अपराधी नै हो, चाहे जोसुकै होस् होइन, तर गोपनीयताको कुरा चाहिँ बाहिर चाहिँ अनुसन्धानको कुरा चाहिँ बाहिर देखाउनु हुँदैन थियो भन्ने हो।
सरकारको अलिकति कमजोरी नै देखिन्छ होइन यहाँनिर।
सरकारको भन्नु भएन कि अब त्यहाँको प्रहरीहरूको कमजोरी हो त्यो, तिनीहरूलाई अनुसन्धान गर्नुपर्छ।
भनेको गरिमाले न्याय पाउँछ नि पाउँदैनन्? पहिला जस्तो निर्मला पन्त जस्तै हुने हो कि?
होइन, निर्मला पन्तको अपराधी चाहिँ पक्राउ परेका छैनन्, गरिमाजीको अपराधी चाहिँ पक्राउ परिसकेका छन्। अब उनलाई चाहिँ नेपालको कानुन जुन अहिले विद्यमान कानुन छ, प्रचलित कानुन, त्यो कानुनमा काहीँ न काहीँ समस्या छ, यसलाई संशोधन गर्नुपर्छ। संशोधन गरेर हदैसम्मको कारवाही गर्नु पर्यो। यसका लागि सत्तापक्ष प्रतिपक्ष सरकारलाई गाली गर्नुपर्ने आवश्यक छैन। यसमा सरकारले पक्राउ नगरेको भए प्रश्न हुन्थ्यो, पक्राउ गरिसकेका छ। अब समस्या हामी संसदको हो, संसदमा त्यो ऐन ल्याएर आउनु पर्यो। अब बरु कानुन मन्त्रीले अब भूमिका खेल्नुपर्छ। अब कानुन मन्त्रीले त्यो ल्याएर आउनुभयो भने हामी त्यसमा छलफल गरेर कारवाही गर्नका लागि र कानुन संशोधन गर्नका लागि हामी सब एकजुट हुन्छौँ। आज संसदमा पनि मैले आफ्नो कुरा राखिसकेको छु, हामी सरकारको पक्षमा छौँ, कानुन ल्याएर आओस्, हामी संशोधन गर्न तयार छौँ।
जुन सहमति भएको छ तीन बुँदे, त्यो तीन बुँदे सहमतिले चाहिँ यो गरिमा चौधरीले चाहिँ न्याय पाउँछन्?
अब त्यो चाहिँ गृहमन्त्रीलाई नै सोध्नु होला है। हस्, धन्यवाद। र जुम्लाको स्याउ आएको छ, स्याउ खानु।
मान्यज्यू, पछिल्लो समय प्रधानमन्त्री मुस्ताङ जानुभएको छ, त्यता चाहिँ अहिले अलिक परैसम्म जानुभयो र केही केही शङ्कात्मक कुराहरू पनि बाहिर मिडियामा आएका छन्। तपाईँले पनि आज उठाउनुभयो, किन जानुभएको रहेछ?
होइन, यस्तो हुन्छ यो
खासमा के सदनलाई जानकारी थियो कि थिएन? प्रधानमन्त्री त सदनलाई जानकारी गराउनु पर्ने होला।
हो त, मन्त्री परिषदलाई थाहा हुनुपर्ने हो, हामीलाई थाहा हुनुपर्ने हो। अब प्रधानमन्त्री भन्ने पदको चाहिँ खासमा निजी लाइफ हुँदैन क्या, त्यसले गर्दा त उहाँ भिभिआइपी हो त, हामी जस्तो होइन नि, होइन हामी जस्तो होइन, हामी सांसद।
तपाईँले मुस्ताङ के खान जानुभएको रहेछ भन्दै हुनुहुन्थ्यो, के रहेछ बुझ्नुभयो अहिले?
त्यही त, के खान जानुभयो हो सोध्नु पर्ने छ त्यस्तो छ।
त्यो बाहिर हामीले जे शङ्का गरेका छौँ नि, सुकिला मान्छेहरूले भेट्न गएको भन्ने, त्यो के कतिको कुरा हो?
त्यो
त्यो
अब त्यो बिना प्रमाणको चाहिँ मैले बोल्ने गरेको छैन, प्रमाण पाएँ भने म बोलिहाल्छु, प्रमाण पाएपछि चाहिँ फेरि म तपाईँको बोलि नै हाल्छु, बिना प्रमाण चाहिँ फेरि बोल्न मिल्दैन मैले है।
देशमा यत्रो नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँ बोल्नुहुन्न,
त्यही त हो, यस्तो छ दुनियाँभरको छ, अब समस्या छ, त्यसमा बोल्नुहुन्न, उता कता जानुहुन्छ, फेरि निजी भ्रमण भन्ने आयो होइन। प्रधानमन्त्री त निजी भन्ने त हुँदै हुँदैन नि, कि त निजी भन्छ म जस्तो एक्लै हिँड्नु पऱ्यो होइन। अब त्यहाँ सयौँको सङ्ख्यामा अब सुरक्षाकर्मी परिचालित भइ नै हाल्नुपर्छ होइन, एक्लै जाने कुरो हुन्न त्यस्तो। अब त्यसले गर्दाखेरि यो त्यही त शङ्का गर्ने ठाउँ छ, तर प्रमाण बिना केही बोल्न मिल्दैन।
तपाईँले संसदमा एउटा अर्को विषय पनि उठाउनुभयो, एक्सट्रिमको कुरा उठाउँदै हुनुहुन्थ्यो, काठमाडौँ एक्सट्रिमले खाएछ भन्दै हुनुहुन्थ्यो।
त्यही त पोलै पछि देख्छु क्या, किनेकै हो कि काठमाडौँलाई कि के हो, कि हाम्रो मन्त्रीज्यूहरूको पनि सेयर छ कि भनेर प्रश्न गरेको, प्रश्न त गर्न पाइयो नि त, कामै प्रश्न।
व्यापारीहरूले विज्ञापन गरे होला नि त मान्यज्यू,
त्यही त उसैले मात्रै गरेको छ, फेरि अरू पनि त छ होला होइन।
पोलै पछि छन्, पैसा धेरै खर्च गर्यो एक्सट्रिमले।
हेर्नु भएको सायद, तर त्यो कस्तो पेय पदार्थ हो त्यसको ऊ पनि होइन, के अरे ल्याब रिपोर्टहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। त्यो साँच्चै नै तपाईँको चाहिँ स्वास्थ्यवर्धक हो कि होइन, that has side effect also कि के छ कि, अब यो विषय पनि अध्ययन गर्नुपर्छ।
पछिल्लो समय सत्ता पक्षका माननीयहरूले नै यो सरकार आएपछि घटनाहरू झन् घट्न थाले, झन् बढी बढी झन् खतरा खतरा घटना घट्न थाले भनेर आज सदनमा उठाउनुभयो। बरु तपाईँहरूभन्दा उग्र त सत्ता पक्षकै मान्य हुन थाले।
के अरे त्यो अब उग्र हुनुभयो या के हुनुभयो त्यो चाहिँ मैले अब भनिनँ। प्रश्न त जसले पनि उठाउन पाउँछ त्यहाँ होइन। सांसद भनिसकेपछि वास्तवमा यो हामी पार्टीबाट आउँछौँ र पार्टीको भन्ने आउँछ। खासमा चाहिँ यहाँ भएपछि जनताको हो क्या, खासमा हामी चाहिँ त्यसरी हेर्नुपर्ने हो, तर त्यसरी नहेरिँदो रहेछ
मैले भन्न खोजेको हर्क साम्पाङ चुपचाप हुन थाले र हर्क साम्पाङ यति किन शालीन हुन थाले भन्छन् मान्छेले।
होइन। यस्तो छ यस्तो छ यस्तो छ। अब के अरे हामीले उठाउने कुराहरू उठाइराखेका छौँ। अब त्यो टेबलले ठटाउनु पर्ने होइन, पाखुरै सुर्कनु पर्ने भन्ने स्थिति होइन होला, त्यो छ। त्यसले गर्दाखेरि हामी अब सौम्य तरिकाले, शान्त तरिकाले, तर्कले हामी राख्छौँ होइन, आवाजले होइन। त्यो चिज हो।
होइन, हाच्छिउ आउँदा
त्यो गरेको खण्डमा यी समस्याहरू समाधान होला नि त।
गर्छौँ हामी, गर्छौँ। म हर्क साम्पाङ कस्तो क्यारेक्टर रहेछ भन्ने एकचोटि खोज गर्नु न, मैले बोलेको कुरा गर्छु कि गर्दिनँ रहेछ भन्ने ल है।
गुगलमा गएर खोज्नु क्या, गुगलमा गएर खोज्नु भन्नु न।
हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ है।
पछिल्लो समय हर्क साम्पाङको चर्चा पनि हुन थाल्यो, तारिफ गर्न थाले मान्छेहरूले।
कसरी, के विषयमा सर?
तपाईँले के जादु गर्नुभयो त्यस्तो? हर्क साम्पाङ ठिक रहेछ भन्न थाले बरु मान्छेले। तपाईँ आफै भन्नुहोस् न के राम्रो गर्नुभएको छ?
अलि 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 पछि अलि धेरै थाहा हुन्छ होला यो विषयमा त है। हामी काम गर्छौँ नि त, त्यसले गर्दा होला कामको मूल्याङ्कन बिस्तारै
अब जनताले बिस्तारै हर्क साम्पाङको जादु देखे, त्यही भनौँ, फेरि तारिफ गरे जस्तो होला तपाईँको।
देखा त छैन, अब देख्छन्, देख्दै गर्छन्। तारिफ गर्नु पनि पर्छ नि, प्रशंसा गर्नुपर्छ नि काम गर्ने मान्छेलाई, होइन र?
त्यस्तो सामाजिक सञ्जालमा
तपाईँले पनि राम्रो काम गर्नुभएको छ, गुड जब भन्छु नि म, होइन? त्यो हो क्या एकअर्का।
तपाईँको त्यो सोकेको बिचमा नि तपाईँले कमेन्टमा लफडा परिरहेको खास के हो त्यो खास गरी?
ए सोक्यो राखेँ भन्नुभयो, मैले त राखेको छैन होइन। अनि त्यसरी त्यो मिथ्या तपाईँको चाहिँ नि झुटो प्रचार गर्ने मान्छेहरूलाई चाहिँ म त्यही खालको दिनु मन लाग्छ हौ।
ए
ल अहिले म लाग्छु ल।
हस् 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 हस्।
अलिअलि टाढा
अलि पछाडि पछाडि पछाडि
ल नआत्तिकन।
बाह्रको घटना जस्तो गरिमा चौधरीमाथि 3 वर्षको नाबालिकामाथि जसरी यो सरकार यो विषयमा मौन छ, के हो खास गरी?
त्यही त निर्मम निर्मम होइन, त्यत्रो उठाइ भएको बेला भएन है।
तपाईँ सदनमा आवाज उठाउनुहुन्न।
त्यसले गर्दाखेरि अब हामीले थुप्रैले उठायौँ, अब त म लगायत सबैजना प्रायः सबैले नै यो विषयमा जो जसले बोल्नुभयो हामीले कुरा उठाएको छ र
कस्तो कारबाही चाहिँ कस्तो हुनुपर्छ? आरोप
कडा कारबाही गर्नुपर्छ भन्छु हौ। यो बलात्कार भन्ने कुरा चाहिँ तपाईँको होइन गरेर पुष्टि भएको हदसम्म बलात्कारीलाई चाहिँ अलिकति कडा गर्नुपर्छ
तपाईँले फाँसीको सजाय पनि फाँसीकै सजाय हुनुपर्ने हो त।
है पनि फाल्नुपर्छ भन्छु। म त फेसबुकमा मैले दिइरहेको छु होइन, आज नि त्यहाँ। अनि अर्को कुरा चाहिँ अब हाम्रो फेरि कस्तो छ भन्दाखेरि पुरुषहरू पनि पीडित छन् होइन, 5 वर्ष पहिलादेखि भन्ने खालको कुराहरू हुन्छ नि त होइन। अनि सहमतिमा सँगै बस्छन्, लिभिङ टुगेदर गर्छन्, अनि मन मिलिन्जेलसम्म चाहिँ सबै कुरा हुन्छ। अनि जुन दिन मन छोड्छ त्यहाँदेखि चाहिँ फल्ना विषयमा चाहिँ अलिकति प्रष्ट कानुन हुनुपर्छ र कडा कारबाही।